झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज चाहिँ म दिनभरि चाहिँ यत्तिकै भयो, साँझ साँझबाट ब्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ फ्राइडे हो, अनि फ्राइडे चाहिँ सबैजना घरमै छौँ हामी। सबैजना भन्नाले मिस्टर यहाँ छ, मिस्टर सन, मिस डटर, अनि स्तुति चाहिँ आजबाट उसको नाइट ड्युटी सकिएको, अनि यतिखेर घरमै छ, तर बिरामी भयो। के भयो अरे नानी तँलाई?
के
टन्सिल जस्तो भइरहेको।
टन्सिल भयो अरे, रुगा लाग्यो अरे। आज बिहानै ग्रस्त भएर आएको, आज खासै खानु पनि केही खाएको छैन। अनि के खानु मन लागेछ अरे?
को यहीँ छ।
के खानु मन लागेछ कि जाउलो खाने?
हाँसी।
जाउलो के खान्छस्? सुप मोमो खान्छस् त?
को
हामी त बिरामी हुँदा पनि मिठो मिठो रुच्छ नि फेरि।
अरे पकाउनु म त जाउलो बनाइदिउँ कि भनेको त। सुप त खाने रे, तर सुपमा मोमो हालेर खाने रे, यस्तो छ।
सुप त ठुलो रोग लाग्यो भने पो खाने हो त, सानोतिनो रोगमा त को सुप खाने?
गाइज, यहाँ चाहिँ सन डटर
अब स्तुतिलाई मैले भ्युवर सरलाई भनेको थिएँ, अब चाहिँ स्तुति चाँडै च्यालेन्जमा आउँछ भनेर, तर अब तेरो तबियतले त तँलाई च्यालेन्जमा आउनै नदिने भयो त। What is this हौ?
अब आउँछ।
गाइज
आज निको पारै भोलि त जसरी भए पनि। त्यही भएर मोमो ल बनाएर खुवाउन म तयार छु बरु, तातो तातो मोमो, तर हेल्दी वेमा, नट मैदा, आँटा हालेर बनाइदिन्छु।
गाइज ए
यस गाइस भन्नुहोस्।
गाइज, यहाँ सन, यहाँ डटर, यहाँ छोटु सन।
अनि सानो तिमीलाई त हिजोको भिडियोमा त साह्रै धेरै गाली आयो त हौ, मतलब झेल्ली खेल्यो झेल्ली खेल्यो, यस्तो भाइलाई नल्याउनु अब यस्तो उस्तो।
के आयो
अब पहिला पहिला स्तुतिलाई त्यस्तो कमेन्टहरू आउँथ्यो होइन, अहिले स्तुतिलाई त्यति आउँदैन, तर तँलाई पो आउनु थाल्यो त फेरि। अब के भन्ने होला ल भन त।
जस्ट फर फन हो क्या होइन?
अन्त?
के लेखिराख्ने गर्नु।
खै जे पाइदिए भन्छ।
We are playing just for fun.
अब उसले आफूलाई फेर्ली खेलेको जस्तो थियो होइन, अलिअलि झेली त गरिरहेको थियो, मैले देखेको थिएँ। अब त्यसलाई त्यो चपस्टिकले खानु परेमा सोरेर हल्का खाएको थियो, मैले भन्दै पनि थिएँ नगर है तँलाई सबै भ्युवर्सहरूले भन्नुहुन्छ भनेर, नभन्दै त्यस्तै आयो। ऊ भनेको अलिक सानै छ, भर्खर भर्खर च्यालेन्जमा आइरहेछ, उसलाई त्यस्तो सिरियसली खेल्नुपर्छ भन्ने पनि सायद नभएर होला।
यहाँ
त्यही भएर त्यसरी पनि नलिदिनु होला भन्न चाहन्छु म चाहिँ भ्युवर्सहरूलाई होइन। अब बिस्तारै आउला। अझ एकजनाले यस्तो कमेन्ट गर्नु त कस्तो झ्याली गरिरहेछ, कस्तो हल्का आमा भनेर, आमालाई पो गाली हाल्यो, छोरा झ्याली गऱ्यो भने आमा केही भन्नु पर्दैन भनेर मैले भनिरहेको छु नि। त्यस्तै हो, अब त्यो कमेन्टको पछि चाहिँ नलागौँ होइन। उसले इन्ट्रेस्ट दिइरहेछ, उसले राम्रो गरिरहेछ, मन पराएको दिन वाह वाह भन्नुहुन्छ, अलिकति कमी कमजोरी देख्यो भने सबजना त्यहाँनिर नेगेटिभ कमेन्ट गर्न आइपुग्नुहुन्छ, धेरै हो त्यस्तो देख्छु होइन।
तर फेरि केही नै अलिकति सानो कुरा अनि केही क्राइम नै गरेको जस्तो हुन्छ है।
तर पनि सानो कुरा भयो भने त्यहाँनिर क्राइम नै गरेको जस्तो गरेर गाली, केटाकेटीकोले पढ्यो भने सायद उनीहरूलाई ऊ पनि हुनसक्छ होइन, ए भनेर के मतलब त्यो कमेन्ट त्यस्तो हुन पनि सक्छ कसै कसैलाई। स्तुतिलाई त हुँदैन थियो अब होइन, बाबुलाई पनि हुँदैन हुनु त, तर पनि बच्चाहरू हो, त्यही भएर कमेन्ट चाहिँ अलिकति त्यसरी चाहिँ नगर्नु होला भन्न चाहन्छु म। कुनै काहीँ देख्यो भने भन्ने, बाबु यसो नगर है भन्ने एउटा हुन्छ नि, त्यस्तो हो होइन। उसले एकदम त्यसरी नै आउँछ भनेर गरेको होइन।
आहा आहा
त्यही हो, अब टेस्ट छ उसको चाहिँ, पढ्नु पनि छ, सन्डेदेखि टेस्ट छ होइन, स्तुतिलाई सन्चो छैन। उता मिस्टर चाहिँ यतापट्टि बसिरहेको अवस्था होइन।
Hello नमस्ते।
अनि मोमो खानेहरू त
बाबा
मोमो खाने भनेको अब जोस
बनाउनु जाने हो
बाबा बाबा
के कतिको छ होइन?
हामी, आमा छोरा अनि बाउ तिनजना चाहिँ एउटा च्यालेन्ज हानिदिउँ ल। मोमो बनाएपछि नहान्ने भन्ने त कुरा आउँदैन, मोमो लभरहरू धेरै हुनुहुन्छ, मोमोको च्यालेन्ज धेरैले हेर्न
बाबा कुन नम्बर आउँछ?
5।
रुचाउनुहुन्छ, कमैले नरुचाए पनि। त्यही भएर मोमोमा केही यसो ट्विस्ट गरेर होइन, ल जाउँ। त्यही हो, अब स्तुतिले भन्दैछ उसलाई एक हप्ता अलिकति ऊ पनि भइरहेछ नि त, घरमा पनि अब खाना नपाई नपाई ड्युटी ड्युटी भनेर कुरा गरेर आज उसलाई सुप मोमो तातो तातो खानु जस्तो भएर घाँटीमा, त्यही भएर चाहिँ बनाइदिनु पर्यो भन्ने हामीले सोचिरहेछौँ। अब चाहिँ किचनतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले आज अलिकति खट्टी मिट्टी अचार बनाएको थिएँ, थोरै आँप रहेछ फ्रिजमा अस्तिको,
वाउ, खट्टी मिठी त मैले दिएकै थिइनँ र।
हजुर देख्नु पनि पर्दैन अहिले। अनि यो चाहिँ मैले बनाइदिएको खट्टी मिट्टीको थोरै भएको भए पनि। यो चाहिँ आँपको पिरो चट्ट परेको हो, बिजुली अचार टाइपको। यो चाहिँ जति सुक्खा भएको छ हुन चाहिँ, तर जति तेल हाल्यो पनि सोच्छ यसले चाहिँ। हजुरहरूलाई काँचो आँपको यस्तो खालको चट्ट परेको काँचो आँप र खोर्सानीको अचार पनि बनाउनु मन छ भने चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ हजुरहरूले मेरो नेपाली किचनमा रेसिपी छ, बनाएर खान सक्नुहुनेछ। काँचो आँपको बिजुली अचार भन्छौँ हामी चाहिँ होइन, बिजुली भन्नाले चट्ट परेको बिजुली जस्तो हुन्छ अलिकति खाँदा पनि। तर अहिले चाहिँ अकबरेको सिजन छैन, त्यही भएर अकबरे खोर्सानी चाहिँ यसमा खासै हाल्न पाएन, थोरै भएको छ। त्यही हो, मैले चाहिँ आँप थियो अलिकति, अनि त्यही भएर बनाएको यो। ल मैले चाहिँ यहाँ पिठो मुसेर रेडी गरिसकेको छु। यो चाहिँ आटाबाट बनेको हो। ल हामी चाहिँ मोमो बनाउँदैछौँ। सधैँ चाहिँ म चाहिँ बेलिरहेको छु। अनि आज चाहिँ गर्मी चाहिँ हाम्रो किचनमा फेरि एकदम मोमो पकाउनु थालेपछि यति गर्मी छ, अनि पङ्खा खोल्न मिलेको छैन। पङ्खा खोल्यो भने फेरि यो रोटीहरू सबै सुकेर ककक्क होला, मोमो बिग्रेला भनेर आज बुवालाई पनि नबोलाएको, बुवालाई थाहै छैन आज हामी मोमो बनाउँदैछौँ भन्ने कुरा, किनकि ओभरै गर्मी छ, बुवालाई पनि फेरि यहाँ राखेर के गर्मी खुवाउनु भनेर हो होइन। म बनाउँदैछु अनि उता म पेल्दैछु, अनि बुढाले चाहिँ मोमो बनाउँदै गरेको अवस्था। अघि अलिकति चाहिँ मैले गेमको लागि डल्लो सेपको बनाइसकेँ, अनि त्यस पछाडि बुढाको काम आयो खानुलाई चाहिँ होइन। आज अलिकति गेमको लागि चाहिँ बनायौँ, तर अब स्तुति चाहिँ सक्दैन आज पनि, त्यही भएर अब गेम भिडियो नल्याउनु भन्दा त बरु हामीले मात्रै भए पनि ल्याउनु पर्ला भनेर हो कि खासमा चाहिँ होइन। अब भोलि चाहिँ के कसो हुन्छ थाहा छैन, स्तुतिको स्थिति। तातो पानीहरू पेलाइरहेछ, कुलकुल गर्न यताउति, खानुमा खासै इन्ट्रेस्ट छैन, केही माम पनि खानु मानेन, त्यही भएर यहाँ मेहनत गरेर मोमो बनाइदिँदैछौँ। अब यो चाहिँ स्टिम प्लस सुपमा हालेर दिन पऱ्यो भनेर, अनि आज चाहिँ मैले आँटा युज गरेर आँटाको मोमो बनाउँदैछु। त्यही हो, उता बुढाको चाहिँ हात मात्रै देखिरहनु भएको होला, मैले क्यामेरा छुयो भने पिठो लाग्छ भनेर छुएको छैन। बुढाले मलाई पर क्यामेरा राखिदिएको अवस्था
बुढालाई त देखिरहेको त हो होइन?
देखिरहेको पनि देखाउनु कसलाई, मलाई चाहिँ के नदेखिरहेको, धेरै जसो त मलाई नै देख्नुहुन्छ सबैजना होइन। के कसो के कसो होइन, हजुरको कलाकारिता देखाएको छु अलिकति। बुढाले चाहिँ यसरी मोमो बनाउँदै गरेको अवस्था, बुढालाई चाहिँ लाम्चो मात्रै आउँछ, त्यही भएर हो।
आउनु त डल्लो पनि आउँछ, तर अलिकति फिनिसिङ आउँदैन होइन?
हो हजुर, कपालतिर चाहिँ नजानु होला मेरो बुढाको, एक त गर्मीमा प्यात्त, त्यो माथि अलिअलि भएको कपाल पनि कता पसिनाले गाँठ टाँसिएको छ थाहा छैन होइन।
कपालमा जानु पनि हुँदैन कि, मन हेर्नुपर्छ मन।
मन बिनाको कपाल ठुलो कि कपाल बिनाको मन। ल गर्मीले पसिना पसिना भइसक्यो होइन।
पहिले सिधेर भागौँ जस्तो भइसक्यो है।
अब चाहिँ हामी एउटा गेम खेलिहाल्नु पर्ने हुन्छ, अनि यहाँ पाक्दै गर्छ, अनि खाने चाहिँ एकछिन पछि हो, अलिकति गेम खेलेको पछि पछि होइन। खानु पनि पऱ्यो नि फेरि, मोमो पकाएपछि नखाने, मोमो लभर हो हामी त, त्यही भएर अरू कुरा छोड्न सकिन्छ होला बरु, मोमो चाहिँ छोड्न सकिँदैन। हुन त रेगुलर चाहिँ खाइँदैन, अहिले त अलिक दिन 10-15 दिनमा एकचोटि खाइँदैछ होला कहिलेकाहीँ, त्यही बेलामा यसो गेम पनि खेलौँ न त भनेर हो। ल अब चाहिँ हामी छिटो बनाउँछौँ मोमो, अनि अहिले भेट्छौँ हजुरहरूलाई। मेरो छोराले पनि यहाँ आज मोमोको ऊ बनाउने रे, ल बाबाले जे जे गरेपछि त्यही गरेर हेरे।
ए के खिमा
ल सुरुमा त्यति नै हाल्नु, त्यति नै हाल्नु, अप्ठ्यारो हुन्छ होइन?
ए धेरै हाल्नु हुँदैन, बन्द हुन्छ। बन्द गर्न अप्ठ्यारो।
अनि पहिला सुरु यहाँ बिचमा यसरी यसरी चुच्चोमा राख,
चुच्चै त हो नि।
यतापट्टि के यसरी,
ठिक छ, जहाँनिर भए पनि हुन्छ, उसलाई जहाँ सजिलो लाग्छ त्यहीँ।
अनि बिचमा यस्तो गर,
अब झार्ने भयो,
यस्तो चुच्चोमा होइन, यस्तो गर, अनि त्यसरी यस्तो गरेर एकतिरकोलाई यस्तो फोल्ड गर्दै ट्यापका टाल, त्यसरी होइन हौ, यताको यस्तो गरेर यहाँ टाल्ने क्या, यतापट्टि यसकोसँग टाल्ने क्या।
अर्को हात पनि युज गर्नुपर्छ, एउटा हातले मात्रै कहाँ हुन्छ त, ए अर्को औँला पनि युज गर्नुपर्छ।
अन्त यो पनि चाहिन्छ नि। ए
लौ न
यो त सेफाली भयो
त्यो राम्ररी, ए जे पाए त्यही गरेर यहाँ वेस्ट गर्नलाई
किन वेस्ट?
यस्तो गरेर होइन, बरु योभन्दा सजिलो चाहिँ त्यो सिकाउनुपर्छ क्या। यहाँ हेर्ने डल्लो झन् सजिलो, बाउलाई त आउँदैन डल्लो।
डल्लो।
यसरी यसलाई फोल्ड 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 गर्ने यतापट्टिको नआउनेलाई सबैभन्दा सजिलो त्यही हो। त्यसपछि यताकोलाई लगेर टुइक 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 टाँसिदिने। यस्तो भयो भाइले बनाएको मोमो।
मोमो कि पम
बचाउ
खतम।
बच्चा हो।
खतम।
ल गाइज, हाम्रो चाहिँ यहाँ मोमो पनि पाकिसकेको छ।
गेमको लागि हो यो चाहिँ।
यहाँ चाहिँ हाम्रो नुडल्स हुँदैछ।
मोमो
ल गाइज, हाम्रो चाहिँ यहाँ च्यालेन्ज हुन लागेको छ अब।
मोमो दामी छ यहाँ। ए यस्तो
ल गाइज, स्तुति चाहिँ इन्जोइङ होइन, सुप पनि छ स्तुतिलाई चाहिँ, सबैलाई छ। अनि यहाँ बुवाले चाहिँ सोध्दै हुनुहुन्छ, अरे मोमो पो रहेछ त भनेर। तपाईँले थाहा थिएन बुवा?
कम्ती गर्मी थिएन किचनमा, पङ्खा पनि खोल्नु नमिल्ने अनि
बुवालाई चाहिँ डल्लो बनाउनु साह्रै रहर लाग्छ नि।
नबोला।
आज चाहिँ बुवालाई हामीले नभनिकन सरप्राइज दिएको मोमो पकाएर। कस्तो भएछ बुवा आजको
हाम्रो सुप चाहिँ
सुप? आयो आउँदैछ।
घरको त मिठो भइहाल्छ नि।
साह्रै भएन, गाडी माथि राखेको थिएँ मैले, बिग्रेर नि।
के छ स्तुतिको स्थिति? ठिक छ?
तर आजको अरू बेलाभन्दा झन् मिठो भयो।
तेरो स्थिति चाहिँ, तबियत चाहिँ के छ?
मोमो मिठो भएको छ। हामीले अघि अलिअलि मोमो चाहिँ गेम खेल्दा चाखिसकेको च्यालेन्जमा होइन, अलिअलि मोमो च्यालेन्ज गर्दा त्यही च्यालेन्जमा उग्रे पापेर हामी खान्छौँ।
खायो को त्यो रुँगेर बस्छ।
अझै खाने पाक्दैछ यो भइहाल्यो। मोमो जस्तो मिठो भएछ।
अचार छैन,
अचार पनि त्यहाँ छ।
सस खाँदैछ मोमोसँग। मामुले हालिसक्यो
कहिले
अघि। खै यत्तिकै थियो।
मैले हालेको थिइनँ हौ। म त तिमीले पो प्लेट साटिन्छ भनेर हामीले च्यालेन्ज गरेको प्लेटमा खाएको, अनि आफै हालेको आफै बिर्सिदिएको, मलाई दोष आउँछ।
ए अँ अझै अझै।
च्यालेन्ज कसले जित्यो भन्नको लागि चाहिँ भोलि च्यालेन्ज आउँछ अनि हेर्नु होला। नानी पनि सक्थ्यो क्या मोमो खानु त।
चबाउनु सक्दैन त्यो, धेरै चबाउनु धेरै लुज्छ।
सुप खाए त, तातो सुपको सुपी मोमो। मलाई पनि सुपी मोमो सुपी खाने।
मलाई पनि अलिअलि दिछ ल।
यो सुप
यो झोल मोमो हो कि सुप मोमो हो?
सुप मोमो अचारको झोल मोमो होइन।
पुरा ब्रिज हो।
अरू खाएको।